रातिको 1 बजे चाहिँ लगेजमा त्यो जिउ मात्रैको शव चाहिँ ल्याएर त्यहाँ फाल्यो र
केपी ओली र प्रचण्ड, माधव र झलनाथ वामदेव सुरुवालभित्र छुलछुल मुच्छ।
खोज्ने क्रममा चाहिँ कुकुरले अलिकति लगभग 300 मिटर पर चाहिँ टाउको र खुट्टा फेला पारेको अवस्था रहेको छ।
केपी ओलीले के बुझ्नु पर्यो भन्दाखेरि विश्वका एकदम प्रजातान्त्रिक मुलुक भनेर चिन्ने अमेरिका महिला राष्ट्रपति विद्यादेवी भण्डारी बाहुनै भएको कारण पनि होला। आज आदिवासी दिवसको बारेमा उसले लेखेर हस्ताक्षर गरेको शुभकामना त मैले कहीँ पढ्न पाएको छैन। जनजातिको कोटामा समानुपातिक माननीय हुने अब गृहमन्त्री रामबहादुर थापा बादल भयो, उसैको पालामा साकेला उधौली उभौली इभन मगरको चाहिँ माघे सङ्क्रान्तिको छुट्टी काट्यो।
नमस्ते, म सुनिता थेगिम। तपाईहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। Thank you.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज हामी माझ विशेष गरेर त्यस्तो व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ जो साँच्चीकै आदिवासी जनजातिको निम्ति उहाँले ज्यानै दिएर लागि पर्नुभएका एकजना आदिवासी अभियन्ता नेता भनौँ अर्थात् समाजवादी पार्टीका केन्द्रीय सदस्य आङकाजी शेर्पाज्यू हामीमाझ हुनुहुन्छ। म सर्वप्रथम आङकाजी सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
एकदम धन्यवाद,
विशेष त फर्स्ट अफ अल यहाँलाई 26औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको पावन अवसरमा भेट भएको छ। फर्स्ट अफ अल शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदम धन्यवाद। तपाईँ हाम्रो प्राविधिक मित्र लगायत आज अन्तर्वार्ता हेर्नुहुने तमाम दर्शकहरूलाई 26औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा म सबलाई सम्मान गर्न चाहन्छु, सबलाई स्मरण गर्न चाहन्छु र हिजो सदियौँ कालदेखि हामीले उठाएका जातीय विभेद विरुद्धका हाम्रो आन्दोलनहरूलाई पनि म स्मरण गर्न चाहन्छु।
पक्कै पनि। पक्कै पनि। जस्तो यो 26औं आदिवासी दिवस मनाइरहँदाखेरि विशेष गरेर यहाँहरूको मुभमेन्ट, यहाँहरूले उठाउनु भएको चाहिँ कदम, यहाँहरूको यात्रा चाहिँ कहाँसम्म पुग्यो जस्तो यहाँलाई अनुभूति हुन्छ यतिखेर?
हाम्रो यात्रा विभिन्न श्रृङ्खला पार गर्दै, उतार चढाव पार गर्दै, कहिले परिणामको नजिक पुगे जस्तो, कहिले फेरि त्यो असाध्यै स्थगनमा बस्या जस्तो, कहिले त्यो विसर्जन नै हुन आँटे जस्तो, कहिले कमजोर भए जस्तो, कहिले शक्ति सञ्चयको लागि पर्खिरहे जस्तो अवस्था हामी छौँ।
ओहो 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 ओहो
र आज 26औं विश्व आदिवासी दिवसको सन्दर्भमा मैले तपाईँलाई कुरा गर्दाखेरि यो संयुक्त राष्ट्रसङ्घको महासभाले अङ्ग्रेजी सम्वत 1994मा सिङ्गो विश्वका आदिवासी जनजातिहरू, जो राज्य सत्ताका उत्पीडनमा परेका ती आदिवासी जनजातिहरू जो आफ्ना देशका धरतीपुत्र पुत्रीहरू हुनुहुन्छन्, उहाँहरूको विगत, वर्तमान र भविष्यलाई सम्मान गर्नको लागि यो दिवस मनाइराख्दाखेरि आज त्यो दिवस मनाइराख्ने अथवा जुन जुन देशमा आदिवासीहरू छन् त्यो दिवस मनाइसकेपछि उनीहरूको अवस्थामा आमूल परिवर्तन भएको छ।
ओहो ओहो पक्कै पनि। ओहो
प्रत्येक वार्षिक वर्षको आदिवासी दिवसमा राज्यले विभेदमा पारेका ती आदिवासीहरूको मागहरू, भाषिक मागहरू, सांस्कृतिक मागहरू, राजनीतिक मागहरू, समानताका मागहरू, पहिचानका मागहरू, होइन, राज्यको स्रोत साधनमा उनीहरूको पहुँचको मागहरू, राज्यको सबै तह र तब्कामा उनीहरूको चाहिँ समानुपातिक प्रत्येकको कुराहरूमा सम्बोधन, क्रमिक रूपले सम्बोधन गर्दै लगे अवस्था छ।
ओहो ओहो ओहो
तर विडम्बना, दुर्भाग्य भन्नुपर्छ, हाम्रो नेपालमा आदिवासी जनजातिहरूले उठाएका मुद्दाहरू प्रत्येक राजनीतिक आन्दोलनको मसला बन्यो।
ओहो ओहो
त्यो हाम्रो आदिवासी जनजातिले उठाएका मुद्दाहरूलाई चाहिँ आन्दोलनको मसला बनाएर काङ्ग्रेसले लोकतान्त्रिक प्रजातन्त्रको आन्दोलन सफल पारे, कम्युनिस्टहरूले जनवादी क्रान्ति पनि सफल पारे।
ओहो
तर दुर्भाग्य हाम्रा मुद्दा हिजो पञ्चायतकालमा हामी जुन चिजको लागि लडिराखेका थियौँ, अहिले यत्रो जने राजनीतिक फड्को मारेर देश गणतन्त्रात्मक सङ्घीयता धर्मनिरपेक्ष आउँदा पनि अहिले हामीले आफ्नो भाषिक अधिकारको लागि, सांस्कृतिक अधिकारको लागि, धार्मिक अधिकारको लागि, समानुपातिक राज्यमा समानुपातिक प्रतित्वको लागि, राज्यको स्रोत साधनमा हाम्रो प्रतित्वको लागि, पहिचानको लागि अहिले पनि हामी लडिराख्नु परेको छ।
ओहो
यो हाम्रो लागि असाध्यै दुःखद र विडम्बनापूर्ण कुरा।
पक्कै पनि। जस्तो भनिसके पछाडि यहाँले हिजो राणा शासन पञ्चायती व्यवस्थासँगै जतिखेर चाहिँ एक किसिमले गोलबन्द हुनुभएर चाहिँ आफ्नो मुभमेन्टलाई, आफ्नो एजेन्डालाई अगाडि सार्नुभयो, अहिले केही प्रतिशत त एचिभ गर्नुभएको हामीले महसुस गर्दाखेरि, अर्थात् यसरी हाम्रो दर्शकहरूलाई चाहिँ जानकारी गराउँदाखेरि फरक पर्छ पर्दैन?
अब
केही सटिक पर्सेन्ट।
शून्य अवस्था त होइन, अपेक्षाकृत चाहिँ हामीले परिणाम हासिल गर्न नसके तापनि आन्दोलनको जगमा कमसेकम मातृभाषाका शिक्षाहरू
पक्कै पनि।
निजामती अथवा जाने कर्मचारी जने सेवा भर्नामा केही हदसम्म समावेशिताका सन्दर्भका कुराहरू अनि पहिचानका मुद्दालाई राजनीतिक दलहरूले थोरै जाने ग्रहण गरेको हो कि जस्तो सम्मको कुराहरू चाहिँ अहिले हामीले सुन्न पाउँछौँ। तैपनि अब अहिले दुःखको कुरा चाहिँ हामीले के भन्नुपर्छ भन्दाखेरि हिजो निरङ्कुश पञ्चायती व्यवस्था र निरङ्कुश के अरे शाहको चाहिँ राजा व्यवस्थालाई अन्त गरेर प्रजातन्त्र बहालीपछि हामीले प्राप्त हाम्रा जाने चाडपर्वका लोसार, साकेला, उधौ, उलुबली, माघे सङ्क्रान्ति, चकसोक तङनाम, स्याँदर पिँदर, होइन, छठ जितिया पर्वमा हामीले प्राप्त गरेका सार्वजनिक विधाहरू अहिले बहुमतको सरकारले खोसिदिँदाखेरि त्यो बहुमतको सरकारभित्र रहेका हाम्रा असाध्यै चर्चित आदिवासी नेताहरू, हाम्रा उपराष्ट्रपति नन्द किरण पासाङ,
पक्कै पनि।
गृह र उपप्रधानमन्त्री रामबहादुर थापा बादल, पूर्व उपसभामुख सुभाष चन्द्र नेम्बाङ, देव गुरुङ, ऊर्जा मन्त्री वर्षमान पुन अनन्त, जनजाति अभियन्ता हाम्रा जाने सुरेश आले मगर, परशुराम तामाङ, पासाङ शेर्पा जस्तो मान्छेहरू अहिले पनि त्यो सत्ता पक्षभित्र आफूमाथि यत्रो विभेद हुँदाखेरि, समावेशिताको कोटा घटाउँदाखेरि, आफ्नो भाषालाई वडा तहमा पनि के अरे प्रयोग नगर्ने, खस के अरे पर्वतीय भाषालाई सङ्घदेखि प्रदेशदेखि लिएर चाहिँ हामी आदिवासी जनजातिको आदि थलोको चाहिँ वडा गाउँमा पनि सरकारी कामकाजको भाषा बनाउँदाखेरि, आफ्ना छुट्टीहरू चाहिँ कटाउँदाखेरि मुखबाट चाहिँ एक शब्द ननिकालेको देख्दाखेरि हामी अचम्भित छौँ।
यसको मुख्य कारण के, यसको मुख्य जरो के हुन सक्छ?
त्यही हो, मैले त्यही भन्दैछु।
उहाँहरूको व्यक्तिगत स्वार्थ या पार्टीको केही आचार संहिता?
नम्बर 1 कुरो, प्रत्येक आदिवासी जनजाति नेताहरू, तपाईँहरू एमालेमा पुग्नुभयो होला, काङ्ग्रेसमा पुग्नुभयो होला, माओवादीमा पुग्नुभयो होला, जनता समाजवादीमा पुग्नुभयो होला, तपाईँ नितान्त त्यो आदिवासी जनजातिको कोटाको आधारमा त्यो ठाउँमा तपाईँ पुग्नु भएको, तपाईँ सुब्बा भएकै कारण आज तपाईँलाई त्यहाँ पुऱ्याएको, तपाईँ तामाङ भएकै कारण तपाईँलाई त्यहाँ पुऱ्याएको। अनि जनजातिको कोटा खाएर राजनीतिक नेता बन्ने, जनजातिको कोटामा समानुपातिक माननीय हुने, अनि जनजातिको अधिकार काट्दाखेरि आफ्नो राजनीतिक स्वार्थ र आफ्नो पार्टीको अधीनस्थ भएर यदि तपाईँमा विद्रोहको भावना जागृत हुँदैन भने यो देशका आदिवासीले उन्मुक्तिको कल्पना कहिले गर्ने? अहिले हामीलाई गर्व लाग्छ, आदिवासी जनजातिका मुद्दा बुझेका धेरै अभियन्ताहरू भएको पार्टी कम्युनिस्ट पार्टी सत्ता पक्षमा छ। चाह्यो भने उसले यो देशको संविधान संशोधन गर्ने तागत राख्दछ, अथवा गणित उसँग त्यो गणितीय क्षमता उसमा छ। र यति बेला प्रधानमन्त्रीको हेरफेरको कुरा सत्तारूढ दलमा चलिराखेको छ। राणा फाल्ने त्यही पहाडे ब्राह्मण जने के अरे प्रधानमन्त्री बन्ने, पञ्चायत फाल्ने बहुदल आउने त्यही पहाडे ब्राह्मण हुने, अनि बहुदल आएर गणतन्त्र आयो त्यही पहाडे ब्राह्मण, पार्टी फुट्दा पनि त्यही पहाडे ब्राह्मण, पार्टी जुट्दा पनि त्यही पहाडे ब्राह्मणलाई नेता मानेर हिँड्नुपर्ने यो संस्कारको अन्त तपाईँ हामीले कल्पना गरेको नगर्ने। त्यस कारणले अब हामीले शासन व्यवस्थासँग जुन अहिलेसम्म शासक परिवर्तन नहुने एउटा राजनीतिक प्रचलन थियो, त्यसको अन्त अब हामीले खोज्नुपर्छ।
तर
वामदेव गौतम जस्तो जनताले तिरस्कार गरेर जनताद्वारा पराजित मान्छेलाई यो देशको प्रधानमन्त्री बनाउन संविधान संशोधन गर्न सत्तारूढ दल तयारी भइराखेको अवस्थामा त्यही सत्तारूढ दलभित्रको उपनेता सुभाष चन्द्र नेम्बाङलाई त्यही दलका उप प्रधानमन्त्री रामबहादुर थापालाई प्रधानमन्त्री बनाउनको लागि त्यो सत्तारूढ दलभित्र भएका आदिवासी जनजातिहरू किन रणनीतिक तयारी गर्दैन, किन बहस गर्दैन? उनीहरूका पार्टी फुट्दाखेरि पार्टीको प्रत्येकजना गुटका जाने ढालको रूपमा प्रयोग भएको छ। यता चाहिँ के भन्छ, केपी ओलीलाई हटाउनु हुन्न भनेर सुभाष नेम्वाङ र जाने के अरे शेरधन राई र चाहिँ पृथ्वी सुब्बा र जाने के अरे उनीहरू कराइराख्ने, यता फेरि जाने के भन्छ के अरे प्रचण्डलाई जाने हुनुपर्छ भनेर जाने अमुक जाने आदिवासी जनजातिहरू कराइराख्ने, हामी जाने पहाडे ब्राह्मणहरूको जाने राज्य सत्ता टिकाइदिने ढालको रूपमा मात्रै प्रयोग हुने कि अब आफै नै शासक, यो देशको शासक बन्नको लागि आफ्नो विद्रोहको अभियान सञ्चालन गर्ने। त्यही कारण हामीले भनौँ, हिजो मधेसीहरू पनि त यही पार्टीभित्र थिए। यो पार्टीले परसों संविधान सभामा आदिवासी र मधेसीको माग सम्बोधन गर्ने नगर्ने ठहर जब ती नेताहरूले गरे, अनि यिनीहरू पार्टीको दास र झोले हुनुभन्दा बरु आफ्नै पार्टी खोलेर आफ्नो अधिकारका लागि उचित भनेर उनीहरूले चाहिँ पार्टी सङ्गठन खोले। अहिले 2 नम्बर प्रदेश कब्जा गरेर उनीहरू आफ्नै चाहिँ शासन सत्ता चलाइराखेको छ। हामीले उहाँहरूलाई पनि त्यही भन्यौँ, पार्टी छोड्नुहोस्, अब हामी एउटै किताबमा उभियौँ, परिवर्तन गरौँ। सायद आज हामी एउटै किताबमा उभिएको भए प्रदेश नम्बर 1 हाम्रो हुन्थ्यो, प्रदेश नम्बर 3 हाम्रो हुन्थ्यो, प्रदेश नम्बर चाहिँ 5 र 6 पनि हाम्रो हुन सक्थ्यो, 4 पनि हाम्रो हुन्थ्यो। यति चाहिँ 7वटा प्रदेशमा हामी चाहिँ 4वटा प्रदेश चाहिँ यदि आदिवासी जनजातिहरूको चाहिँ
जस्तो यहाँहरूले चाहिँ अनुरोध गर्नुभयो गृहमन्त्री रामबहादुर थापा बादलज्यू, तर आङ्काजी सर तपाईँहरूको पार्टीभित्र पनि नेतृत्वमा त उही डाक्टर बाबुराम होइन, जसरी चाहिँ यहाँले विश्लेषण गर्नुहुन्छ एक जाति होइन, तपाईँहरूको पनि त्यही देखिन्छ नि।
गऱ्यो, तर उहाँहरू आउन सक्नु भएन। होइन होइन होइन, कुरो त्यस्तो होइन। मानिसको अनुहार हेरेर हामीले चाहिँ त्यो भन्न खोजेको होइन। अनुहार त मेरो त के अरे उस के अरे बुद्धिमान तामाङसँग मिल्छ नि, राप्रपाको राजेन्द्र लिङ्गदेनसँग मिल्छ नि। अनुहार मिल्यो भन्दा मैले उसले नेता त मान्नु सक्दिनँ, किन उता चाहिँ राजतन्त्र र हिन्दू राज्यको पक्षमा छु, जुन हाम्रो आदिवासी जनजातिको बर्खिलाप छ। बाबुराम बाहुनै भएर के भयो त? कमसेकम ऊ यो देशमा अब चाहिँ यो देशको चाहिँ शासन सत्ता र यो देशको चाहिँ प्रधानमन्त्री त आदिवासी जनजाति र मधेसी हुनुपर्छ भन्ने चाहिँ मुद्दामा त हामीसँग छ नि त। त्यसकारण मेरो भनाइ चाहिँ के भने कि मधेसका नेताहरूले जस्तो बुद्धिमत्तापूर्ण ढङ्गले पार्टी परित्याग गरेर एउटा शक्तिशाली पार्टी निर्माण गर्नु पर्यो, के होइन भने पार्टीभित्र भएपछि अन्तर्विद्रोह गर्नु पर्यो, अन्तर्पार्टी विद्रोह गर्नु पर्यो। अब उहाँको टोपबहादुर रायमाझी होइन, योगेश भट्टराई, शक्ति बस्नेतहरू, भानु ढकालहरू गोप्य बैठक बसेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने, झलनाथलाई प्रधानमन्त्री बनाउने कि केपी ओलीलाई प्रधानमन्त्री बनाउने रणनीतिक तयारी गर्दाखेरि हाम्रो आदिवासी जनजातिहरू एक ठाउँमा जुटेर कसरी यो चाहिँ सत्ता परिवर्तनको खेलमा आदिवासी जनजातिहरूलाई चाहिँ शक्तिशाली चाहिँ प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने कल्पना समेत गर्दैन बाबा।
यसको जस्तो मैले अघि पनि भने यो कल्पनासम्म गर्न नसक्नुको पछाडि चाहिँ के छ?
म त्यही भने राजनीतिक स्वार्थ।
व्यक्तिगत स्वार्थ भन्नुहुन्छ?
अब कसैलाई प्रधानमन्त्रीको कसैलाई उप प्रधानमन्त्री चाहिँ हुने लोभ लालच होला, कसैलाई सभामुख हुने होला, कसलाई चाहिँ राजदूत हुने होला। मैले भने नि आज अशोक राईले, आज उपेन्द्र यादवले पनि उनीहरूको जस्तो सोच बनाएर एउटा उप प्रधानमन्त्री खानका लागि, एउटा सभामुख खानका लागि आज विद्रोह गरेर यो चाहिँ एउटा परिवर्तनकारी चाहिँ राजनीतिक शक्ति निर्माण गरेको नहुँदो हो त आज हामी पार्टीको दास भएर जीवन व्यतीत गर्नुपर्ने अवस्था हुन्थ्यो, होइन?
पक्कै पनि।
कमसेकम अब त शासक हुने कल्पना त गर्नु पर्यो, होइन? पार्टीभित्र त्यसको त्यस्तो खालको चाहिँ के अरे मुद्दालाई चाहिँ उठाउनु पर्यो, होइन? जहिले पनि पार्टीभित्र चाहिँ गुटबन्दीको चाहिँ जब के अरे द्वन्द्व हुन्छ, त्यो द्वन्द्वको अग्रपङ्क्तिमा चाहिँ नि प्रतिरक्षामा चाहिँ हाम्रो जनजातिलाई चाहिँ एउटा ढालको रूपमा प्रयोग गरेको हुन्छ। अहिले केपी ओलीको सरकार हट्न हुन्न भन्नेमा सबभन्दा बढी उग्र ढङ्गले बोल्नेमा शेरधन राई, सुभाष नेम्वाङ अनि हाम्रो पृथ्वी सुब्बा गुरुङ र अर्को गुरुङ छ नि हाम्रो पोखरामा, ऊ दुईजना, यतिजना।
भनेपछि तपाईँहरूको जुन मुभमेन्ट छ यो 26औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाइरहँदाखेरि जुन एजेन्डा लिएर तपाईँहरू अगाडि बढ्नु भएको छ आफ्नो आदिवासीको मुक्तिको निम्ति, पहिचानको निम्ति, एउटा चाहिँ आफ्नो भाषिक पहिचानको निम्ति, जाति पहिचानको निम्ति, यो एचिभ नहुनुको पछाडि चाहिँ आदिवासी सत्तामा बस्नुभएका चाहिँ हाम्रो नेताहरूकै कारण भन्न मिल्छ?
सत्तारूढ दल, मैले भने नि, म अहिले काङ्ग्रेसका जनजाति नेतालाई म गाली गर्ने पक्षमा छैन, किनभने उनीहरू प्रतिपक्षमा न हो। सत्ता पक्षभित्रै बहुमतको तागत भएको, संविधान संशोधन गर्ने तागत भएको, गणितीय शक्ति भएको पार्टीभित्र बसेका आदिवासी जनजाति अभियन्ताहरू त्यत्रो जने एमालेका केपी ओली, माधव र झलनाथ र वामदेवको हाराहारीका नेताहरू, माओवादीभित्र प्रचण्ड र चाहिँ के भन्छ अन्य नेताको हाराहारी भएका नेताहरू आज एउटा पहाडे ब्राह्मणहरूको दासको रूपमा चाहिँ त्यो पार्टीभित्र प्रयोग भएको र शासन सत्तामा पुग्ने सपना र कल्पना पनि गर्न नसक्ने जुन क्षमता उनीहरूले प्रदर्शन गर्नुभएको छ नि, त्यो देखेर मलाई साह्रै नै साह्रै दिक्क लाग्यो, साह्रै दिक्क।
जस्तो आङ्गा सर, यसलाई एउटा एङ्गलबाट विश्लेषण गरौँ। जस्तो हाम्रो माननीय मन्त्रीज्यू शेरबहादुर तामाङज्यूको उदाहरण लिउँ होइन, उहाँले पनि केही बोल्ने आँट त कस्नु भएको थियो नि, तर उहाँको हविगत मन्त्री नै खुस्काइदिनु भयो।
अब उहाँले के को लागि बोल्नुभयो, उहाँले के को लागि बोल्नुभयो भन्नुहोस् न?
त्यो पनि हुन सक्ला नि, जस्तो जाति मुक्तिको निम्ति, भाषिक मुक्तिको निम्तिको यदि बोलेको खण्डमा
बोल्नु भएन उहाँले। उहाँले कमसेकम, मैले भने नि, हो त्यही हो, आँट गर्न पर्यो। कमसेकम उहाँले कानुन मन्त्री हुँदाखेरि त्यो जङ्गबहादुरले 1910 सालमा हिन्दू अधिराजा हिन्दू राजा हुँदाको बखत ल्याएको कानुन, जसको कानुनको कारण आज हामी आदिवासी जनजातिहरू आफ्नो धर्म संस्कृति चाहिँ स्वतन्त्र ढङ्गले उपभोग गर्न सकेका छैन। गाई गोरुको मासु खाँदाखेरि 12 वर्ष जेल हामी जान्छौँ, स्वास्नी मार्ने मान्छे 8 वर्ष जेल, घुङ्गी टिपेर खाने थारू पिटेर चाहिँ मृत्युदण्ड, अनि गोरु र गाईको मासु खाने आदिवासी जनजातिहरू 14 वर्ष जेल।
पक्कै पनि।
यसको चाहिँ विरुद्धमा कमसेकम आज चाहिँ शेरबहादुर तामाङले बोलेर शेरबहादुर तामाङलाई राजीनामा दिन बाध्य गरेको भए आज शेरबहादुर तामाङको समर्थनमा एमाले मात्रै होइन, काङ्ग्रेस र जनता समाजवादी पार्टी, जनमुक्ति सङ्घीय राष्ट्रिय लिम्बुवानका सम्पूर्ण तमाम कार्यकर्ताहरू उसलाई चाहिँ पुनर्बहालीका लागि आज सडकमा नारा जुलुस लिएर हिँडेको। तर त्यही हो, हाम्रो जनजाति मन्त्रीहरू हुन्छन्, कानुन मन्त्री हुन्छन्। अब गृहमन्त्री रामबहादुर थापा बादल भयो, उसैको पालामा साकेलाई उधौली उभौली इभन मगरको चाहिँ माघे सङ्क्रान्तिको छुट्टी काट्यो भएन। मगरहरूको चाहिँ एउटा चाहिँ वासस्थानलाई, मगरातको चाहिँ त्यो भूमिलाई चाहिँ 4 टुक्रा पारेको छ। अहिले त्योभित्र मगरका चाहिँ नेताहरू यति शक्तिशाली नेता, 8 जना 9 जना त तपाईँको त्यो प्रचण्ड बराबरको नेता छ, एक शब्द बोल्न सकेका छैन। अनि यस्तो खालको मानसिकता, यस्तो खालको कमजोरी मानसिकता भएको, यस्तो खालको एउटा कमजोरी जुन इच्छा शक्ति भएको नेताहरूबाट अब हामीले चाहिँ राजनीतिक पार्टीबाट यो परिवर्तन हुन्छ भन्ने हामीलाई आशा भएन।
पक्कै पनि यो त राज्य पक्षको भयो होइन। जस्तो केही ग्रास लेभलदेखि पनि गर्नुपर्ने कामहरू होलान् कि जस्तो मलाई चाहिँ लाग्छ। जस्तो तपाईँहरू आदिवासी अभियन्ताभित्रै पनि जस्तो राष्ट्रिय आदिवासी जनजाति महासङ्घले आज एउटा प्रेस विज्ञप्ति जारी गरिरहेको थियो कि तत्कालीन हाम्रो डाक्टर ओम गुरुङको उच्चस्तरीय कार्यदलले जुन चाहिँ 25 जातिलाई सिफारिस गरेको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा चाहिँ सूचीकरण हुनु पर्यो, यो विश्व आदिवासी दिवसको दिन चाहिँ हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ भन्ने टाइपको चाहिँ प्रेस विज्ञप्ति मैले सबै त पढ्न पाएको थिइनँ, जारी गरिरहेको थियो कि आदिवासी चाहिँ तपाईँहरू प्रतिष्ठानभित्र अधिकार केही प्राप्त होइन, तपाईँले सोचे जस्तो चाहे जस्तो त राज्यले दिन सक्नु भएको छैन होला, तर पनि केही चाहिँ पाउनु भएको छ भने केही आदिवासीहरू चाहिँ अझै पनि जेरो लेभलमै हुनुहुन्छ होइन, जसको चाहिँ यहाँले भाषिक अधिकारको कुरा गर्नुभयो, आधारभूत तहसम्म चाहिँ पठन पाठन गर्न सकिने आफ्नो मातृभाषामा भन्ने एउटा संविधानले जुन चाहिँ हामीले प्रबद्ध गरिसकेको अर्थात् अधिकार दिइसकेको भए तापनि एक क्लाससम्म पनि पाठ्यपुस्तक निर्माण भइसकेको छैन, सूचीकरण भइसकेको छैन। भनेपछि आदिवासीले अर्को आदिवासीको अस्तित्वलाई चाहिँ स्वीकार्न नसक्नुको कारण पनि हो कि के भन्न चाहनुहुन्छ?
होइन, त्यो कुनै पनि हालतमा होइन। आदिवासी जनजाति सूचीकरणको बारेमा गठित कार्यदलबाट नेपाल सरकारलाई 28वटा चाहिँ आदिवासी जनजातिहरू सूचीकरणको चाहिँ सूची बुझाइसकेको छ। समस्या कहाँ भन्दाखेरि सिंहदरबारले त्यो सूचीकरण लिएर एउटा स्टिलको दराजमा थन्काएर त्यसकोमा त्यो कार्यान्वयनको लागि आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएन। यसले हामीलाई कुनै आदिवासी जनजातिलाई आरोपित गर्नु कुनै आवश्यकता नै छैन। त्यो प्रधानमन्त्रीको सचिवालयभित्र मैले जानकारी पाएअनुसार एउटा सामाजिक कुनै के विभाग छ, त्यसको त्यो विभागको एउटा दराजमा थन्किएको छ र त्यसलाई खोल्ने प्रयास कहिले पनि गर्दैन।
जस्तो त्यो थन्काउनकै लागि हो भने त मैले सुनेअनुसार है राज्यले लगभग 3 करोडभन्दा बेसी खर्च गरेको छ, जसको अनुसन्धान गर्नको लागि, ग्रास लेभलसम्म चाहिँ अध्ययन गर्नको लागि, त्यो उच्चस्तरीय कार्यदलको चाहिँ एउटा प्रतिवेदन तयार गर्नको लागि त्यत्रो राज्यले खर्च पनि गर्ने अनि आएको प्रतिवेदन पनि दराजमा थन्काउनको लागि हो भने त यो के भयो?
अब त्यो भोटको राजनीति, तपाईँले एकातिर यता सूचीकरणले आधिकारिक सूचीकरण कार्यदलले बुझाएको सूची दराजमा थन्काएको छ, यता राणा थारूहरूलाई चाहिँ फेरि उनीहरूले छुट्याइदिएको छ। थारूबाट रानो थारू अलग चाहिँ जाति समुदाय भनेर चाहिँ सरकारले चाहिँ उसलाई त्यो चाहिँ अधिकार दिइसकेको छ। भोटको राजनीति होइन, जसको चाहिँ बहुसङ्ख्यक छ उसको चाहिँ माग सम्बोधन गरेर मत आफ्नो पक्षमा राख्ने, अनि यो अल्पसङ्ख्यक सीमान्तकृतहरू, ससाना भाषिक समूहहरू, ससाना चाहिँ जाति समुदायहरूको माग सम्बोधन गरेर ठुलो चाहिँ जनसङ्ख्या भएकोलाई किन चिराउने भन्ने खालको पनि सोच सरकारको रहन सक्छ। दुर्भाग्य आज हेर्नुहोस्, हाम्रो अधिकारका अघि मैले भने नि, अरूको देशमा 26 वर्ष अगाडि विश्व आदिवासी दिवस मनाउँदाखेरि प्रत्येक आदिवासी दिवसमा त्यो सरकारले त्यहाँका आदिवासीका मुद्दाहरूलाई क्रमगत रूपमा त्यसलाई सम्बोधन गर्दै गएको छ। आज विडम्बना, हिजो रामवरण यादव एउटा चाहिँ मधेसी नेता हुँदाखेरि होइन, उसले आज आदिवासीको चाहिँ दिवसको बारेमा बकाइदा चाहिँ एक पन्ना चाहिँ लिखित चाहिँ शुभकामना दिएको छ। आज यो गणतन्त्र नेपालको पहिलो चाहिँ प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी बाहुनै भएको कारण पनि होला, आज आदिवासी दिवसको बारेमा उसले लेखेर हस्ताक्षर गरेको शुभकामना त मैले कहीँ पढ्न पाएको छैन। अनि हाम्रै आदि खै के यति बिहान पनि आएको शुभकामना बेलुका आएर के मतलब भयो?
बेलुकासम्म आउला नि, बेलुकासम्म भरे आउन सक्ला।
अनि अर्को चाहिँ यत्रो आदिवासीको चाहिँ ज्वाइँ प्रधानमन्त्री छ, हाम्रै चाहिँ भिनाजु प्रधानमन्त्री केपी ओली, उसको मुखबाट पनि शुभकामना चाहिँ सन्देश प्रेषित गरेर मैले कुनै मिडियामा देख्न पाइराखेको छैन। भनेपछि हामीलाई अधिकार सम्पन्न दिने कुराहरूमा, हामीलाई सम्मान गर्ने कुराहरूमा राज्यमा एउटा राज्यका शासकहरूमा एउटा सङ्कीर्णता प्रत्येक वर्ष त्यो देखिँदैछ। त्यो सङ्कीर्णताको दायरा खुकुलो भएर जानुको सट्टा अझै बढ्ता टाइट भएर हामी माथि खनेको जस्तो। अरू मुलुकहरूमा पूर्व शासकहरूले गरेका गल्तीहरूप्रति त्यहाँका चाहिँ नयाँ 21औं शताब्दीका शासकहरूले आत्मआलोचना गर्दै त्यो गल्तीप्रति माफी माग्दै अब उपरान्त यस्तो गल्ती नगर्ने वचनबद्धता दिएको छ। हाम्रो नेपालमा हेर्नुहोस्, आज चेपाङलाई एउटा चाहिँ आफ्नो आहारा प्राकृतिक स्रोत साधनमा आधारित चेपाङहरूको चाहिँ जीवन पद्धति, जसले जङ्गलका चाहिँ विभिन्न खानेकुराहरू टिपेर आफ्नो जीवन निर्वाह गर्छ, जसले चाहिँ नि खोला नालामा हुने थारू चेपाङहरूले घुङ्ग्री भनेको जन्दा जन्दाले चाहिँ हाम्रो चिप्ले किराभन्दा अलिक सानो खालको त्यस्तो चाहिँ चिजहरू चाहिँ सङ्कलन गरेर खाने गर्छ। आज त्यो सङ्कलन गर्दाखेरि चेपाङलाई सेनाले पिटेर मारेर के त्यही सेना त्यो निकुञ्जभित्र हरिण मृग घोरल मारेर अनि बाघले चितुवाले मारेछ भनेर चाहिँ नि सुकुटी सुकाएर यहाँका चाहिँ काठमाडौँको जर्नल कर्नललाई राति ब्ल्याक स्कच हुस्की र चाहिँ ब्ल्याक लेबलसँग खानालाई पुऱ्याउँछ। अनि त्यही जङ्गलमा चाहिँ आश्रित चेपाङ आज मृत्युदण्ड भोग्नु परेको छ। आज चेपाङको बस्तीमा राम मन्दिर बनाउने कुरा नस्लवादी केपी ओली बोल्दछ, अनि त्यही माडीमा चाहिँ आज चेपाङको घर जलाएको छ। चेपाङको घर जलाउँदाखेरि आज घर होइन गोठ चलाएको भन्ने चाहिँ यहाँका चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्री भन्दैछ। यस्तो विश्व आदिवासी दिवसको बेलामा यस्तो दुःखद घटना घट्नु, अब आजै मात्रै पनि अब जानकारी पाएअनुसार चाहिँ गाेंगबु एउटा आदिवासी मूलका मानिसहरूको चाहिँ शरीर क्षत विच्छेद हुने गरेर काटिएको, टाउको एकातिर, शरीर एकातिर, खुट्टा एकातिर।
पक्कै टुक्रा टुक्रा पारिएको छ।
यस्तो विश्व आदिवासी दिवसको दिन चाहिँ नि राजधानीको मुटुमा यस्तो खालको विभत्स घटना घट्नु, त्यो जुनसुकैसँग सम्बन्धित होस्, तर यस्तो खालको चाहिँ जघन्य अपराधहरू हुनु, कालीकोट जाजरकोटमा चाहिँ दलितहरूमाथिको चाहिँ एउटा नरसंहार हुँदाखेरि यो देशको राष्ट्रपति बोल्दैन, यो देशको प्रधानमन्त्री एक शब्द बोल्दैन, आजै उल्टो चाहिँ ती अपराधीहरूलाई चाहिँ जोगाउनेतर्फ चाहिँ उनीहरू उन्मुख हुन्छन्। त्यो माडी घटनाका चाहिँ त्यो सेना प्रमुखलाई चाहिँ निलम्बित गर्न चाहँदैन, त्यो माडी घटनाका चाहिँ त्यो चितवन निकुञ्जका वार्डनलाई चाहिँ खालि फिर्ता बोलाउँछ, उसलाई कारवाही गर्दैन। आजै उल्टो चाहिँ 10 लाख दिएर उनीहरूलाई त्यो अपराधीकरणबाट उन्मुक्ति दिन्छ। 10 लाख दिएर कसैले कसैको ज्यान मार्न चाहन्छ भने म 30 लाख दिन चाहन्छु, त्यो 30 लाखले म चाहिँ वार्डनको चाहिँ के अरे वार्डनलाई रुखमा झुन्डाउन चाहन्छु, म त्यो सेना प्रमुखलाई रुखमा झुन्डाउन चाहन्छु र त्यो चेपाङको घरलाई गोठ भन्ने मन्त्रीलाई म रुखमा झुन्डाएर दण्डित गर्न चाहन्छु। राज्यले मलाई त्यो अधिकार दिन्छ र 30 लाख म दिन तयार छु। 10 लाखमा मान्छेको जीवन समाप्त गर्ने अपराधीहरूले कानुनी उन्मुक्ति प्राप्त गर्ने 30 लाख म उठाउन तयार छु।
पक्कै पनि। जस्तो आङगाजी सर, यहाँले जुन उद्देश्यका साथ यो मुभमेन्टलाई अगाडि बढाउँदै हुनुहुन्छ, आदिवासी जनजातिको मुभमेन्टलाई, यो अहिले दुई तिहाईको सरकार छ होइन, एकदमै चाहिँ दुई तिहाईको सरकारलाई हामी सम्मान व्यक्त पनि गर्न चाहन्छौँ। यहाँले भन्नुभयो गणितीय हिसाबमा पनि उहाँले संविधानलाई संशोधन गर्न सक्छन् र चाहिँ साँच्चीकै चाहने हो भने आदिवासी जनजातिको अधिकार पनि प्रत्येक आदिवासीको अञ्जलीमा दिन सक्छन् भन्ने अभिव्यक्ति दिइसक्नुभयो। अब यो दुई तिहाईको सरकारबाट तपाईँहरूले चाहनु भएको अनुरूप तपाईँहरूको मुभमेन्ट जुन छ, एजेन्डा जुन छ, त्यसलाई चाहिँ जसरी चाहनुभएको छ त्यसरी चाहिँ यो दुई तिहाईको सरकारले तपाईँलाई दिनुहुन्छ, अर्थात् चाहिँ संविधान संशोधन गरेर आदिवासी जनजातिलाई चाहिँ अधिकार दिनुहुन्छ, भाषिक अधिकार, जातीय अधिकार, सांस्कृतिक अधिकार दिनुहुन्छ भन्ने केही मनभित्र नढाँटिकन भन्नुपर्दाखेरि केही अलिकति विश्वास छ कि छैन?
छैन।
फिटिक्कै छैन।
मैले भने नि, हामी त करायो, प्रतिपक्ष करायो भन्ला, त्यही सत्ता पक्षभित्रका चाहिँ मैले अघि नै भने त्यस्ता चाहिँ अभियन्ताहरू, त्यस्ता ठुला ठुला महान नेताहरू मुखमा टेप लगाएर मौन व्रत लिएर बसेका छ।
भनेपछि अब कसले चाहिँ गर्ला त? अब कुन चाहिँ इन्द्रको बाउ चन्द्र आउनु पर्ला त यो राज्य सञ्चालन गर्नको लागि?
हो, त्यस कारणले अब यो अहिलेको कम्युनिस्ट पार्टीबाट जुन प्रकारको आदिवासी जनजातिहरूको खादा संस्कृतिमाथि प्रतिबन्ध लगाउने, आदिवासी जनजातिहरूको चाहिँ विधामा प्रतिबन्ध लगाउने, हैन, आदिवासी जनजातिको चाडपर्वमा राष्ट्रपतिलाई चाहिँ प्रमुख अतिथि हुन नदिने, आदिवासी जनजातिको समावेशी कोटामा चाहिँ यो देशका चाहिँ शासक जाति समुदाय भनेर चिनेका ब्राह्मणहरूलाई चाहिँ वर्गीय रूपमा उत्पीडनमा छ भनेर चाहिँ उनीहरूलाई उपस्थित गराउने, यत्रो चाहिँ पहिचान हामी आदिवासीले मागेको पहिचानको 11 प्रदेशको सट्टामा हामीलाई चाहिँ 11वटा चाहिँ भौगोलिक प्रदेश दिने। त हिजो महेन्द्रले जस्तो त्यो प्रदेशहरूको नामाङ्कन पनि चाहिँ त्यो हिमाल र नदीबाट गर्ने हो भने 17,000 मान्छेले साधात सङ्घीयता, पहिचानसहितको सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्रको लागि किन गर्यो? त्यो जङ्गबहादुरले बनाएको ऐन आयो लागू गर्ने हो भने जनयुद्धमा प्रचण्डले गोरु मारेर किन जनजातिलाई धर्मनिरपेक्ष घोषणा गर्यो? प्रश्न त गम्भीर छ नि। त्यो गोरु खाने मध्येमा टोपबहादुर रायमाझी, शक्ति बस्नेत जस्ता युवा नेताहरू छन्। अनि जनजातिलाई जनवादी क्रान्ति सफल पार्नको लागि, आन्दोलनमा होमाउनको लागि माछा देखाउने, अनि आन्दोलन सफल भएर राज्य सत्ता कब्जा गरिसकेपछि भ्यागुता खुवाउने काम त गर्दाखेरि त जनजाति त विद्रोह त गर्नु पर्यो नि। मैले भने भारतको प्रधानमन्त्री इन्दिरा गान्धी जब सिखहरूको धार्मिक स्थल गोल्डन टेम्पलमाथि सैनिक आक्रमण गर्यो, उसको अङ्गरक्षक सिखले उसको चाहिँ धर्म संस्कृतिमाथि भएको राज्यको त्यो दमन सहन सकेन। भोलिपल्ट बिहान उसैको जीवन रक्षाका लागि बसेको सिखले गोली तानेर हिर्काइदियो। त त्यो विद्रोह हो,
भनेपछि अधिकार प्राप्तिको लागि यहाँहरूले पनि विद्रोह गर्नु पर्यो।
त्यो विद्रोह आउनु पर्यो। वर्गीय उत्पीडनका मुद्दा चाहिँ सम्बोधन गरेन भनेर काङ्ग्रेसको चाहिँ सुशील कोइरालालाई कपनमा झापट कसले हाने? जनजातिले हाने? त्यही खस आर्यलाई हानेको होइन, प्रचण्डलाई चाहिँ यहाँ के भन्छ टुडीखालमा हानेको होइन, अनि झलानाथलाई हानेको होइन। अब जनजातिको मुद्दा किन काट्यो भने चाहिँ सुभाष नेमाङलाई गालामा थप्पड हान्ने कि प्रचण्डको गालामा थप्पड हान्ने भन्नु त पऱ्यो नि।
कि प्रचण्डको गालामा चाहिँ के अरे माओवादी जनजातिलाई हान्नु पर्यो, ओलीको गालामा एमालेको जनजातिलाई हान्न पर्यो। अब हान्दैन भने हामीले उनीहरूको गालामा हान्नुपर्ने स्थिति आइसक्यो, किनभने सत्तारूढमा उनीहरू छ, अनि किन बोल्दैन त, कहिले बोल्ने कुरो त्यो हो।
अब अन्तिमतिर छौँ। विशेष गरी यहाँले पनि अघि कोट गर्नुभयो, आज विश्व आदिवासी दिवस मनाइरहँदाखेरि विशेष गरी आदिवासी जनजाति मूलका मङ्गोलियन मूलका चाहिँ एकजना लगभग 40 वर्षीय हाराहारीका एकजना दाइको चाहिँ विभत्स अत्यन्तै कहाली लाग्दो, यो कल्पना पनि गर्न नसकिने अत्यन्तै अप्रिय घटना घटेको छ। लगभग त्यहाँका स्थानीयले हामीलाई जानकारी प्राप्त दिनुभए अनुसार रातिको 1 बजे चाहिँ लगेजमा त्यो जिउ मात्रैको शव चाहिँ ल्याएर त्यहाँ फाल्यो र अघि बिहान 7 बजीतिर त्यहाँ पुलिस प्रशासन गइसके पछाडि त्यसको टाउको र खुट्टा चाहिँ खोज्ने क्रममा चाहिँ कुकुरले अलिकति लगभग 300 मिटर पर चाहिँ टाउको र खुट्टा फेला पारेको अवस्था रहेको छ। र अत्यन्तै एकदमै निन्दनीय, साँच्चीकै हामीले सुनेको मात्रै थियौँ दाइ, तर नेपालमा पनि बाहिर विदेशहरूमा चाहिँ मान्छे मरिसके पछाडि टुक्रा टुक्रा बनाएर चाहिँ एउटा धर्मको लागि विभिन्न चाहिँ चराचुरुङ्गी कागलाई खुवाइन्छ भन्ने सुनेका थियौँ। तर आज हामी आफैले फेस गरिराख्नु परेको छ यस्तो अवस्था, त्यो पनि विश्व आदिवासी दिवस हामीले उल्लासका साथ हर्षका साथ मनाइरहेको अवस्थामा यस्तो घटनाहरू घटिरहेका छन्, के भन्नुहुन्छ?
साह्रै दुःखदीय कुरा। केपी ओली दुई तिहाईको केपी ओलीले बेला बखत भन्छ, सक्यो, देश सङ्घीयता भइसक्यो, धर्मनिरपेक्ष भइसक्यो, गणतन्त्र भइसक्यो, समृद्धशाली भइसक्यो, अब देशमा आन्दोलनको आवश्यकता छैन।
छैन।
केपी ओलीले के बुझ्नु पर्यो भन्दाखेरि विश्वका एकदम प्रजातान्त्रिक मुलुक भनेर चिन्ने अमेरिका, विश्वका मानव अधिकारको सम्मान गर्ने भनेर चिनेको अमेरिकामा आज अश्वेत एउटा काला व्यक्ति जर्ज फ्लोइडलाई त्यहाँको एउटा गोरा सिपाहीले घाँटी थिचेर मार्दाखेरि अमेरिकामा आगो बल्यो, सैनिक परिचालन गर्नुपर्ने अवस्था आयो। अनि आज त्यस्ता जर्ज फ्लोइड त यहाँ त कतिपटक मारिसके, हाम्रो चाहिँ भाषिक जर्ज फ्लोइड मारिसके, हाम्रो धार्मिक जर्ज फ्लोइड मारिसके, हाम्रो बिदा काट्नु आफै जर्ज फ्लोइड मारे सो सरह नै हो। हाम्रो चाहिँ समावेशी कोटा कटाएर त्यसमा अरू जाति समुदायलाई दिनु, त्यो हाम्रो जर्ज के अरे समावेशी कोटाको जर्ज फ्लोइड मारेको जस्तो। यत्रो आतङ्क राज्यले गर्दाखेरि अनि त्यो सत्तारूढ दलका नेताहरू एक शब्द नबोल्दाखेरि मलाई लाग्छ स्वर्गबाट ती पितृ आत्माहरूले ती सन्ततिहरूलाई यति धिकारेको छन्, यति धिकारेको छन् कि तपाईँको हामीले उहिले उहिले सुन्दा गरेको छु, सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोध्यो भने त्यहाँ मैले खानेकुरा खान पाउँछु कि पाउँदैन भनेर सोध्थेँ अरे क्या तपाईँ। त्यस्तै गरेर अहिले सत्तारूढ दलका नेताहरूमा त्यो स्वभाव देख्यो, यो आन्दोलनमा जाने कि नजाने, भाषिक कुरा गर्ने, त्यो कुरा उठाउँदाखेरि मेरो मन्त्री जान्छन् कि खुस्किन्छन्, उसको पहिलो विश्लेषण त्यो हुन्छ। त्यस्तै उसको राजनीतिक स्वार्थमा धक्का लाग्छ भने ऊ जेसुकै होस् चुपचाप लागेर बस्छ। त्यस कारणले यस्तो दर्दनाक चेतनशील अवस्थामा मानिसमा एउटा चेतनाको विद्रोह जबसम्म हुँदैन नि तबसम्म हामी, मैले भने नि, व्यवस्था जतिसुकै परिवर्तन होस्, हाम्रो दास मानसिकता परिवर्तन नभएसम्म अब हामी रामको हनुमान होइन, हामी आफै रामको गद्दी ताक्नुपर्छ भन्ने भावना जबसम्म हामीमा आउँदैन नि तबसम्म यस्तो विश्व आदिवासी दिवस नेपालमा 100 चोटि आओस् परिवर्तन हुनेवाला छैन। होइन भने अस्ट्रेलियाका एबोरिजिन्सहरूलाई त्यहाँका पार्टीहरूले विगतमा राज्य सत्ताले गरेको मिस्टेकप्रति सरी बनाएर, तपाईँ अस्ट्रेलियाको कहानी सुन्नुभयो तपाईँलाई छक्कै पर्छ। त्यहाँ तिनवटा झन्डा प्रत्येक कार्यालयमा हुन्छ, बिचमा अस्ट्रेलियाका झन्डा, दाहिनेपट्टि चाहिँ यो ब्रिटिस साम्राज्यवादी शक्तिले शासन गरेको चाहिँ कमनवेल्थको झन्डा, बायाँपट्टि त्यो आदिवासी जनजातिको चाहिँ आदिवासी जनजाति एबोरिजिनको झन्डा राखेको हुन्छ। प्रत्येक कार्यक्रमको सुरुवातमा त्यहाँका आदिवासी जनजातिहरूको चाहिँ पुर्ख्यौलीले सम्झाउनुपर्छ, आज तपाईँको भूमिमा म यो कार्यक्रम गर्दैछु, कृपया तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्, आज हाम्रो कार्यक्रम सफल पारिदिनुहोस्, प्रार्थना गर्नुपर्छ। तपाईँ चाहिँ अमेरिकाको हवाईन भन्ने एउटा के अरे स्टेट छ, राज्य छ, त्यहाँ असाध्यै प्रख्यात अमेरिकन राष्ट्रपति बराक ओबामा आफै गएर हवाइन आदिवासी जनजातिहरूको स्वशासनको अधिकार अमेरिका जुन सरकारले खोसेकोमा आत्मालोचना गर्दै अबदेखि हवाइनहरूको जुन स्वशासनको अधिकार कहिले नखोस्ने र विगतमा सरकारले गरेको गल्तीप्रति चाहिँ क्षमा याचना गरेका छन्। अब यहाँ नेपालको क्षमा याचनाको त कुरा छोडिदिनुहोस्, दिएका अधिकारहरू क्रमिक रूपले खोज्दै जाने, उनीहरूको अधिक
पक्कै पनि। जस्तो यस्तो खालको घटना, जस्तो यो खालको घटनाको चाहिँ राज्य पक्षले जिम्मेवार लिनुपर्छ पर्दैन, के भन्नु?
हो। सुन्नुहोस् न, राज्य पक्ष लिनुपर्छ पर्छ, मैले भने त्यो राज्य सञ्चालन गर्ने सत्ता पक्षभित्रको हो, जनजातिहरूले त्यो त पहिलो नैतिक जिम्मेवारी त उसले लिनु पर्यो, आवाज त त्यहाँबाट उठ्नु पर्यो नि। आङ्काजीले बोल्यो भने त केपी ओलीले के भन्छ, ए त्यो मलाई जनता समाजवादी पार्टीको नेताले बोलेर म मान्दछु भन्छ। कमसेकम 10 जना त्यो अहिले मैले भनेका नेताहरू एक ढिक्क भएर केपी र प्रचण्डले एक ठाउँमा बसेर चाहिँ उभ्याओस् त, पार्टी छोडौँ कि हाम्रो कुरा मान्छेस् भन्यो भने त खुर्कन उनीहरूको कुरा नमानेको कुनै कल्पना गर्न सक्छ तपाईँ? खुर्कन दिन्छ उसले। 10 औँला, खुट्टाको 10 औँला, हातको 10 औँला, 20 औँलाको लेप्चे लाएर पनि के के चाहिँ अधिकार चाहिन्छ दिन्छ। किनभने त त्यो जनजाति बिना त ऊ त पार्टी चलाउन सक्ने अवस्था पनि छैन, ऊ यो देशको प्रधानमन्त्री भन्दैनन्। र केपी ओलीदेखि के अरे सुभाष नेम्बाङदेखि लिएर उपराष्ट्रपतिदेखि लिएर सुभाष नेम्बाङदेखि लिएर अघि मैले लिएका चाहिँ 15 जना मात्रै नेताले पार्टी छोड्छु र विद्रोह गर्छु भन्यो भने केपी ओली र प्रचण्ड, माधव र झलनाथ वामदेव सुरुवालभित्र छुलछुल मुच्छ। हनुमानलाई चाहिँ नि भन्थ्यो अरे कि ए जा सञ्जीवनी बुटी ले भन्थ्यो, म पशु हजुर, म हनुमान, म कहाँ त्यस्तो चाहिँ दुर्लभ औषधि जडीबुटी म कहाँ चिन्न सक्छु भने। हनुमानलाई के चाहिँ शक्ति, आफ्नो शक्ति थाहा छैन भने उसले सञ्जीवनी बुटी नै चिन्नु पर्दैन। त्यो सञ्जीवनी बुटी उम्रने त्यो सुमेरु पर्वतै उचाल्ने शक्ति छ। त्यही कारणले जनजाति पार्टीभित्र भएका जनजाति नेताहरूमा त्यो हनुमान जस्तो आफूमा भएको शक्तिले शक्तिको आकलन नै गर्न सकेन के। जहिले पनि त्यो बाँधेर राखेको कुकुर साङ्ली फुत्काइदिँदा पनि भाग्दैन नि, उसको घाँटीमा अहिले पनि साङ्ली छ जस्तो। उनीहरूमा त्यो एउटा स्वतन्त्रताको अनुभूति गर्ने, शासक बन्ने होइन, उसको आफूमा भएको शक्ति। त्यत्रो चाहिँ 10% जनयुद्धको अग्रपङ्क्तिमा जनजाति थिए, काङ्ग्रेसका प्रजातान्त्रिक आन्दोलनका महानायकहरू जनजाति थिए होइन। यो देशको चाहिँ राजनीतिक परिवर्तनमा जनजातिहरू र मधेसीहरूको योगदान चाहिँ कल्पना गऱ्यो भने उनीहरू बिना त यो देशमा चाहिँ बाहुनहरूले गरेको कुनै पनि आन्दोलन सफल पनि हुन सक्दैन थियो त। त्यस्तो शक्ति भएको यो देशको आदिवासी जनजातिहरू आज आफ्नो शक्तिको पहिचान गर्न नसक्ने, आफ्नो शक्तिको चाहिँ के अरे मूल्याङ्कन गर्न नसक्ने अनि शक्तिहीन भएर दास मानसिकता भएर बस्छन् भनेदेखि अनि अब हामीले विद्रोह कहिले
भनेपछि यसको सम्पूर्ण जिम्मेवारी चाहिँ गृहमन्त्री रामबहादुर थापा बादल सँगसँगै अरू आदिवासी
अरू आदिवासी जनजाति अभियन्ता लिनु के सत्ता पक्षका आदिवासी जनजातिको पहिलो नैतिक जन जिम्मेवारी उसको, त्यसपछि प्रतिपक्षमा रहेका मानिसहरूको पनि रहला, तर कुरा त त्यहाँबाट त आउनु पर्यो।
लिनु पर्यो। पक्कै पनि। हस्, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु दाइ।
एकदम 26औं विश्व आदिवासी दिवसको अवसरमा नेपालमा आदिवासी जनजातिहरूको उत्पीडनका मुद्दाहरूको विश्लेषण गर्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईको मिडिया, प्राविधिक मित्र र यो के अरे अन्तर्वार्ता हेर्नुहुने लाखौँ लाख दर्शकहरूलाई फेरि पनि म आदिवासी जनजातिको महासङ्घको पूर्व महासचिवको तर्फबाट सबलाई फेरि पनि जय आदिवासी जय जनजाति भन्न चाहन्छु।
पक्कै पनि।
धन्यवाद।
हजुर प्रिय दर्शकहरू, विशेष गरेर हामीले नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव एवं समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं सामाजिक अभियन्ता, आदिवासी अभियन्ता आङ्काजी शेर्पासँग हामीले संवाद गऱ्यौँ। आजको संवाद यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन सिजन श्रीसँग बिदा हुन चाहन्छौँ। यहाँको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।